आमा समूहहरू, टोल विकास संस्था र विद्यालयका भुपू शिक्षकहरू, साथै वर्तमान शिक्षक शिक्षिकाज्यूहरू र उपस्थित सबै अभिभावक महानुभावहरू र विद्यार्थी नानी बाबुहरू, मेरो तर्फबाट र यस विद्यालयको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र म धेरै नभनिकन यो विद्यालय वीर प्रावि थियो, जो कि 2029 सालमा स्थापना भएको थियो, तर त्यसको उन्नति र प्रगति अलि भएको थिएन, कारणहरू थियो। किनभने त्यो बेलामा हरेक ठाउँमा विद्यालयहरू खुलेको थिएन। दोस्रो कुरा, यहाँ चाहिँ विद्यार्थीको पनि अलि अभाव थियो, तर अहिले यहाँ चाहिँ यो के अरे हामी सहरीकरण भइसकेपछि यहाँ धेरै मान्छेहरू बसाइ गरेर आउने क्रममा यस ठाउँमा अहिले विद्यालयहरूमा कोही किसिमको विद्यार्थीको अभाव परेको छैन। जस्तै पहिला यहाँ यो विद्यालयमा के थियो, म यसको अध्यक्ष भइरहँदा विद्यार्थीको अभावले गर्दाखेरि नभएको मान्छेको नाम लेखेर जिल्ला शिक्षा कार्यालयमा पठाउनु पर्ने अवस्था थियो। तर अहिले हाम्रो यहाँ रिठेपानीमा एउटा लिटिल फ्लावर एजुकेसनल एकाडेमी आजभन्दा 26 वर्ष पहिला नर्सरीबाट सुरु भएको थियो। विद्यार्थी सङ्ख्या 20-22 जना मात्रै थियो।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
अहिले हेर्ने हो भने 500-600 विद्यार्थीहरू त्यो विद्यालयको छ भने अहिले हाम्रो यो विद्यालयमा पनि 200 हाराहारीमा विद्यार्थीहरू भइसकेको अवस्था छ। अझै पनि यहाँबाट विभिन्न बोर्डिङ स्कुलहरू र समुदाय स्कुलहरूमा पनि 200 जति विद्यार्थीहरू जाने गर्छन्। त्यस कारणले यसको अब चाहिँ हामीले यसलाई एक अङ्ग्रेजी माध्यमबाट पढाउने यस शैक्षिक सत्रबाट र अर्को यही सालदेखि नै यसलाई हामीले 10 कक्षासम्मको लागि प्रयास गर्ने भन्ने चाहिँ हाम्रो बाध्यता पनि छ, हाम्रो सबैको सल्लाह पनि निर्णय पनि छ। त्यस कारणले हामी यसमा अवश्य पनि अगाडि बढ्नेछौँ र यसमा अभिभावक र वडा नगर उहाँहरूको पनि ठुलो सहयोग चाहिन्छ। त्यसमा हामी त्यो सहयोगको अपेक्षा गर्न चाहन्छु। र मैले भनिसकेँ, यो विद्यालय धेरै वर्षसम्म वीर पारीमा सीमित थियो र हामीले फेरि यसलाई निमावि गर्नलाई प्रयास गऱ्यौँ यहाँको जनताले र क्लास कक्षा 6, 7, 8 गरेर 3 वर्षमा फेरि 8 कक्षासम्म बढाएको थियो र अहिले चाहिँ निकै वर्ष भयो यो 8 कक्षा भएको। र तपाईँहरूले अबदेखि अब 2-3 साल वर्षभित्र आफ्नो बच्चाहरूलाई 10 कक्षा पढाउनको लागि बाहिर पठाउनु पर्ने छैन जस्तो मलाई लाग्छ। त्यति भन्दै फेरि पनि म यहाँ उपस्थित सबै अतिथिहरू साथै दानवीरहरूलाई पनि फेरि पनि धेरै धेरै स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। होस्, जय वीर आधारभूत विद्यालय, जय रिठेपानी।
संसारमा लम्किन्छ यो नेपाली।